Hello guys, welcome back my new vlog. So आज लिएर आएको छु तपाईँहरूलाई मैले आजको बुधबारे हाम्रो आफ्नै गोर्खा एफसीसँग छ। हाम्रो चाहिँ बुधबारेमा आज गेम छ सेमी फाइनल, त्यही हो भोलि आज सेमी फाइनल होइन। सो त्यसको लागि अब मेरो चाहिँ आज पनि भोलि पनि गेम भएको कारणले गर्दाखेरि ब्यागमा अलिक धेरै सामान बोकेर हिँडेको छु। त्यही हो, आज अब अलिकति पहाडको बाटो, अफरोड बाटो होइन, त्यसले गर्दाखेरि मलाई अलिकति गाह्रो पनि भएर छ। पछाडि ढाडमा अलिकति दुखेर अलिकति गाह्रो गाह्रो भएर छ। सो हिजो पनि अब फुटबल खेल्दाखेरि मेरो खुट्टा पनि अलिकति गाह्रो गाह्रो, गेम आउनुभन्दा अगाडि सबै कुरा गाह्रै गाह्रो भएर छ। त्यही हो, अहिले बिहान उठिसकेँ, बिहानको अहिले त्यस्तै 6:45 हुन आँटेको छ, 7 बज्न आँटेको छ। अनि अब म चाहिँ यहाँदेखि एक्लै लेटाङसम्म जान्छु। लेटाङदेखि बाइकमा राखेर लेटाङमा बाइक राखेर सो म चाहिँ अब बाइकमा त्यहाँदेखि दाइहरूसँग जान्छु, किनकि मेरो बाइक त जानु सक्दैन। बाटो यस्तो अफरोड छ, तपाईँहरूले देखिहाल्नुहुन्छ होइन भ्लगमा। सो बाटो चाहिँ एकदम धेरै नै अफरोड छ, त्यही भएर पनि मैले मेरो बाइक लगेको छुइनँ। आज फेरि म समथिङ 1:30तिर सुतेको। सो बिहान उठ्न ओभरै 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 गाह्रो भयो मलाई है। यसो त्यसो गरेर मैले जबरजस्ती उठाएँ होइन, जबरजस्ती उठेँ। सो अहिले चाहिँ म रेडी सेडी भइसकेको छु। अब यहाँदेखि अब म बाइक साइक निकालेर यहाँदेखि निस्किन्छु। त्यही guys, let's go let's go. So अहिले म चाहिँ अब बाइकमा आइसकेँ। सो घरदेखि अब निस्किसक्यो, अब लागिन्छ यात्रा हाम्रो सिधै लेटाङ। म चाहिँ फाइनली आइसकेँ जोनुको रुममा। जोनु चाहिँ सुतेर अब। राजु, राजु को रे भाइ? राजु, म बबिता। राजु, राजु के अरे फेरि टपे फेरि आम, यही थोप्रा यही लुक्स
तर गर्न राम्रो
गरिबी।
निन्दा लाग्यो बेला
कति बजी सुत्यो? राजु यो त मैले हेरेकै थिइनँ यार बा। यस्तो छ हाम्रो यहाँ स्टार प्लेयर, हाम्रो लेटाङको एक मात्र। यो त नि किनेर ल्याएको जस्तो खालको छ तपाईँ त,
फोन छिक्ने
उयो सबै एउटै।
अनि त्यस्तो पनि पाइन्छ छिकेको
मलाई चाहिँ जोनुले आज पनि यहाँ रुमभित्र राखेन, बाहिर रुममा चाहिँ के छ क्या भाइको, के छ दाइ? रुमभित्र बस्नु आउनु पनि केही भन्दैन केटाले, यसरी बस्नु पर्ने हुन्छ। आमा यहाँ बिहान वा। म चाहिँ अहिले फाइनली जोनुको रुमभित्र छिर्दै, मलाई बस पनि भनेको थिएन जोनुले, म ढिँड बस्दिएको आएर ढाड दुखेर आफूलाई पाहुनालाई संस्कारै छैन यार छोराको, के हो यस्तो। जोनुको रुम चाहिँ फर्स्ट क्लास हेर्नुहोस्, राजु मगरको रुम एकदम झक्कास छ हाम्रो भाइको, बबाल छ बबाल। भाइको जिन्दगी रक रहेछ। रुममा बस्यो, फ्यान चलायो, सुत बिन्दास।
एक महिना आएन भने त यहाँ त उयो चाँदीको गिलासमा हुन्छ होला त। अनि यस्तो एक दुई दिनमा नआएको यस्तो छोपेर विदेशी स्टाइलमा दिइरहेछ। नानीलाई पनि के गर्छ जस्तो छ क्या प्रगति। अब महँगो छ हौ चिनी यहाँ,
हाम्रो यहाँ
चिनी नै नहालेर के वृद्धि गरेको?
नानाको कफी गुड गुड। यहाँको हुक्का चाहिँ बब्बाल छ दामाकोमा। हाम्रो जोनु अड्डामा भिजिट गर्दा हुन्छ।
चिनी थियो न चिनी
लोकेसन भनेर जोनु कहाँ हो?
टक्क आउनु। ए त अब कता भन्नु, लेटाङ फेरि ब्रान्डेड लेटाङ होइन नाना, ब्रान्डेड लेटाङ थाहै बाटै थाहा हुँदैन नि आउने। ए श्री शान्ति भगवती स्कुलदेखि थोरै तल, नाना भन्दा चिन्दैन होला, होटलको नाम पनि छैन अगाडि, बोर्ड छैन तपाईँको बोर्ड अगाडि।
बोर्ड छैन, बनाउनु पर्ने।
अनि त्यति बनाउने कति एक दुई सय त लाग्छ होला नि, कि पैसा मात्रै चामे चामे गर्ने?
पैसा चामेको होइन हौ, कफी मिसिन राखेर मात्रै बनाऊँ भनेको।
म क्याफेमा त कफी मिसिन पो अरे, कमेडी नभन्नु न फेरि।
योभन्दा अलिकति बेटर बनाउनुहुन्छ कफी मिसिन भन्दा पनि चल्छ पनि त जोनु।
यहाँ कसले खान्छ कफी? बुझ खाने दोकानमा कफी खान्छ कसैले?
अब कफी खानेलाई कफी दिने, बुझ खानेलाई बुझ दिने नि।
यो चाहिँ अहिले हाम्रो जोनुको अड्डा, खाना खाने ठाउँ आएर छौँ हामी। हाम्रो यहाँ जोनुको चाहिँ अहिले यहाँ डाइटिङ, डाइट रोटी, अन्डा, काँक्रा, साग अनि यो
डाइटिङ हो दाइ, डाइटिङ। चियासँग चाहिँ मिठो लाग्छ।
यो मिठो हुन्छ त दियो भने अन्डासँग यो चोप्दै खाउँ न, दामी हुन्छ त भाइ।
चाहिँ हामी यहाँ दाइ हामीलाई लिन आइसकेको छ जोनी र हामीलाई।
उयो भइसक्यो, आइसक्यो सबै
सो केटाहरू सबैजना भेला भइसकेको छ।
गइसक्यो।
अब हामी यहाँ त्रिपलोट चढेर ब्याग चाहिँ के छ एकछिन है जाउँ त।
आज एक दिन लक लाग्ने हो, तिम्रो अनुहार देखेँ नि त।
ओ मागो टुरुला।
हो साँच्ची भनेको। लक्की म्यानहरूको अनुहार हेर्नु त पैसा काट्नुपर्छ भनेको हो कि क्या हो?
जोनुको लिटाङमा हरकत त होइन भाइ, भाइ मात्र सोझो इमान्दार देखेँ मैले। चाहिँ ह्यान्डसम भाइहरू रेडी भइसक्यो।
हान्नै पर्यो दाइ दुःख सुख।
म त एकलट सुतेर उठेर अब चाहिँ आम्माम गर्मी यस्तो छ, गाह्रो छ। पेट्रोल पम्प चाहिँ यहाँ छ।
तिम्रो अलि गर्दा गर्दै मोबाइल 6% हुँदो रहेछ।
हामी चाहिँ अहिले यो खोलाको बाटो हुँदै हामी यहाँ दाजुभाइ अब यता उकालो कतिवटा डाँडा, 4-5वटा डाँडा चाहिँ कटेर जानुपर्छ, गाह्रो छ केटा। अब बाटो त्यस्तै अफरोड। बाइक चाहिँ हाम्रो यहाँ छ राइडर बाइक। अब जाउँ मजाले ल। हामी चाहिँ अहिले यहाँ बुधबारे नजिकै आइसकेको छौँ। यो देख्नुभएको तपाईँहरूले यो चाहिँ रमिते हुँदैन नि, तल मधुमाला धमक बुधबारे गर्दै जान्छ। सो हामी चाहिँ यता जान्छौँ। तपाईँहरूलाई कहीँ आपत पऱ्यो भने चाहिँ यहाँ चाहिँ हाम्रो यस्तो ठाउँमा लज एन्ड होटलहरू पनि सुविधा, होटलहरू पनि सुविधा छ। सो तपाईँलाई साह्रो गाह्रो हुँदाखेरि चाहिँ टक्क आएर बस्दिनु होला बुधबार जानु भयो। हामी चाहिँ अहिले फाइनली आइपुग्यौँ फेरि सेकेन्ड टाइम हामी आयौँ बुधबारे। यो ग्राउन्ड चाहिँ जुन हेर्दा चाहिँ बबाल देखिने होइन दाइ, भित्र त हुँदैन नि यो ग्राउन्ड त। हाम्रो बुधबारे बजार, हाम्रो केटाहरू कहाँ छ? हाम्रो गोर्खा बोइजहरू पनि यतै छ। होटलमा बसिरहेको हाम्रो बहिनीहरू चाहिँ ऊ पर बसिरहेको छ, सब्सक्राइबर बुनुहरू खोइ भाइ। हाम्रो यहाँ गोर्खा बोइजहरूको चाहिँ टिममेटहरूको होटेल, यस्तो महँगो महँगो होटल राख्छ।
काठमाडौँ आयो, काठमाडौँ क्यापिटल सिटी।
के अरे के अरे केटा हो? आमा केटाहरू के हो, के हो केटाहरू नाटक
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के।
के छ मेरो दाइ? के छ खान्छ सन्चै छु? आमा टोलीहरूको त के हो, राजा जस्तो छ त होटलमा सुत्दा।
राजु काका चाहिँ, राजु काका चाहिँ
त्यहाँ सबलाई त्यहाँ
नेपालको सबले सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब भेट्नु आउँदा जो एक दुई सप्ताह केटाहरूलाई त्यहाँ गरेर देऊ त। के हो टिकट चाहिँ के हो 100 रुपियाँ भन्दा त्यो बहिनीहरूलाई भन ल।
हो।
जाऊ न जाऊ त। हाम्रो जोनुले अब यहाँ टिकट चाहिँ केटाहरू यहाँ बहिनी जिस्काउन बसेको हाम्रो टोलीहरू। केटाहरू यहाँ बस्नु बित्तिकै सङ्केत चाहिँ अलिकति यहाँ बहिनीहरू एक्लै एक्लै खानु हुँदैछ यहाँ।
यसै गर्नु।
के छ मेरो भाइ यहाँ हाम्रो आयोजक भाइ,
मेरो च्यानलको नि स्पोन्सर हान्नु न हौ, प्रथम भ्लग छ मेरो।
ल यहाँ भन त तिम्रो भाइको पनि युट्युब
प्रथम भ्लग छ मेरो पनि सब्सक्राइब गर्नु, चरी दाईको सब्सक्राइबरहरू सबले गर्नु ल।
सबैले भाइको च्यानललाई सब्सक्राइब।
दाइले लिङ्क छोडिदिनुहुन्छ तल। हेलो
यो टिकट बिक्री हुन्छ कि त्यतिकै 100 रुपियाँ राख्नुभएको?
अस्ति यहाँ 50 थियो, आज 100 भयो, भोलि 300 हुन्छ होला।
आमा बहिनीहरूले 100 रुपियाँको टिकट बेच्दै यहाँ कुल्फी खाँदैछ, कुल्फी बरफ खाएर। जाउँ जाउँ न जाउँ, के
आन्टीहरूलाई ए भनेको एउटा बेचिदिउँ भनेको त।
ए टोलीहरू जाउँ जाउँ। हजुर
मैले तपाईँलाई अस्ति के अरे उयो हालिदिएको थिइनँ, तपाईँलाई लिङ्क हालिदिएको थिएँ त मैले तपाईँको बिचमा मेसेन्जरमा पठाइदिइरहेको थिएँ।
हो र, मैले मेसेन्जर खोलेको छैन अहिले।
अस्ति तपाईँले सिन गरेर छोड्नु भएको थियो,
हो र
सिन गर्नु छोड्नु भयो भरे फेरि पठाउँछु कि अनि उयसमा राख्नु हान्नु ल।
बेसी। ल ल, हाम्रो बहिनीहरूले 100 रुपियाँको टिकट बेचेर हेर हेर खाका।
ल
केटाहरू, हाम्रो केटाहरू ओइ ल कोही छैन त नि ग्राउन्डमा त।
कि मलाई लिङ्क पठाइदिनु न त दाइ, म केटाहरूलाई सेयर हालिदिन्छु।
ल ल ल, आयोजकले रेडी चाहिँ हुनु भएन, तर यहाँ त नि न 100 रुपियाँ टिकटमा त नि दर्शक भरिपूर्ण छ यहाँ ग्राउन्डमा। खेलाडीहरू यहाँ दर्शकहरू। ओ जोनो, ओ जोनो, 100 रुपियाँ टिकटमा दर्शक भरिपूर्ण, धमाधम छिर्दैछ यहाँ दर्शक। टिकट पनि 100 रुपियाँ राखेर अनि को चाहिँ छिर्छ हौ? मेरो अब खतरा त्यस्तै एउटा बनाउनु पर्ने छ। 100 रुपियाँ टिकटमा चाहिँ को आउँछ भाइ हेर्नु यहाँ? भाइ
Welcome to my sorry दाइको।
म आउँदिनँ, भोलि मात्रै आउँछु। हुन्छ, नमस्कार सर है, माधव प्रेमीको भनिदिनु पर्यो। अरे यसै फ्यामिली आएको छ, बुधबार आइपुगेपछि।
The first 11,
12 Ramnavami 6 number बुधबारे आमन्त्रित
first set 9 2 Suman, Raju, Rupesh, Saulet, Sandeep,
gold cup 2081 को तेस्रो दिनको पहिलो सेमी फाइनल खेल।
के अरे सौरभ क्याप्टेन सुशील।
रामनवमी गोल्ड कप सञ्चालन भइराख्दा हामीलाई व्यवस्थापनमा सहयोग गर्नुहुने श्री रण शेर गण 6 नम्बर बुधबारे पोस्टलाई पनि हामी लिनुभएको टिकटबाट एकजनाले भाग्यशाली उपहार पाउने पनि जानकारी गराउन चाहन्छु।
हार्यो भने कल गर्दिनँ नि, फेरि दुःख हुन्छ।
र साथै आज साङ्गीतिक साथमा यहाँहरू माझमा।
कर्नर हो।
सिधै न कतै नहल्लिनु भन्नु क्या, सिधै बस्नु लाग्दैन।